Good afternoon, everyone. आज हामीहरू क्लास 3 को इङ्ग्लिस पढ्नेछौँ र आजको मेन टपिक भनौँ या लेसन इन्सेक्ट, जसलाई हामीहरू नेपालीमा किरा भन्छौँ। हामीले नाना किसिमको डिफ्रेन्ट टाइप्स अफ इन्सेक्ट सबैले देखेकै छौँ र त्यसमध्ये म प्रथम एउटा क्वेसन गर्न चाहन्छु, which insect can bite? अब सबै किरा इन्सेक्टले त टोक्दैन, स्पेसल्ली पार्टिकुलरली एउटा किरा हुन्छ जसले टोक्छ, टोके ज्वरो आउँछ, हैजा फैलिन्छ। त्यो किराको नाम चाहिँ के हो? Mosquito. Mosquito is an insect which bites. अब यस पश्चात we'll go to the insect which can fly. Which insect can fly? House fly. यो इन्सेक्ट हामीले प्राय सबै जग्गामै पाउँछौँ। हाउस फ्लाई जसलाई हामीहरू नेपालीमा झिँगा भन्छौँ, यो प्राय सबैको घरमा पाइन्छ। विशेष जसले चाहिँ घर सफा राख्दैन, खानेकुरा छोप्दैन, त्यसमा चाहिँ यो किरा बेसी पाइने गर्छ। अब third, which insects lives in a group? कुन किरा चाहिँ ग्रुपमा बस्छ? एन्ट। हामीले प्रायः जस्तो देख्छौँ ant, they always move in a group, they form a line, they move from one place to another but in a group. Fourth one, which insect is green in color? कुन किराको रङ चाहिँ हरियो हुन्छ? ग्रास हपर, यसलाई हामीहरू नेपाली भाषामा फट्याङ्ग्रा भनेर चिन्दछौँ। Fifth one, which insect can spread malaria? Ant, sorry, mosquito. है, मस्किटो पनि थुप्रै किसिमको हुन्छ, डेङ्गुको अलग एउटा मस्किटो हुन्छ, त्यसमा नाना किसिमको मस्किटोहरू छ। हामी यो विषयमा अहिले नजाउँ। हामी आज जो पढ्नेवाला छौँ त्यो हो एन्ट एन्ड ग्रास हपर। र आज हामी जो पढ्न लागेका छौँ त्यो हो तपाईँको लेसन 3 को The Grasshopper and the Ants. As I said before, grasshopper लाई हामी के भन्छौँ? फटेङ्ग्रा। Ants लाई भन्छौँ हामीहरू कमिला। र यो कहानी भन्नु अगाडि म तपाईँलाई एक दुईवटा शब्दको म अर्थ बुझाउन चाहन्छु। जस्तो तपाईँको हपिङ। अब हपिङ भनेको के हो? जस्तो हामीहरू हिँड्नुलाई वकिङ भन्छौँ, कुद्नुलाई रनिङ भन्छौँ, त्यस्तै उफ्रिनुलाई चाहिँ हामीहरू हपिङ भन्छौँ। प्लम। अब प्लम भनेको के हो? जस्तो मानिसको आकार कोही टल हुन्छ, कोही सर्ट हुन्छ, कोही फ्याट हुन्छ, कोही थिन हुन्छ। त्यस्तै प्लम्प भनेको चाहिँ भरिएको, जसकोमा चाहिँ शरीरमा फ्लेस एकदम भरिपूर्ण छ, त्यसलाई चाहिँ हामीहरू प्लम्प भन्छौँ।
ब्ल्याङ्केट। अब ब्ल्याङ्केट भन्दा हामीहरू विशेष के बुझ्छौँ, जो हामीहरू ठन्डा महिनामा ओढेर सुत्छौँ। तर त्यो चिजको नाम ब्ल्याङ्केट हो, तर ब्ल्याङ्केट भनेर खालि त्यो ओढ्नेलाई मात्रै हामी सम्बोधन गर्न सक्दैनौँ। ब्ल्याङ्केट भनेको जसले चाहिँ कुनै किसिमको सामानलाई, चिजबिजलाई छोप्छ, त्यसलाई पनि हामीहरू ब्ल्याङ्केट भन्छौँ। डिसगस्ट। अब डिसगस्ट भनेको जस्तो हामीले कुनै कुरालाई एक कुरो चलाइबस्यौँ भने उसलाई जो रिस उठ्छ वा उसलाई जो एक प्रकारको एनोएन्स, मतलब एक प्रकारको त्यो रिस उठ्नु पनि हो, साथै कसैलाई हामीले बारम्बार एउटै कुरा चलाइबस्यौँ भने उसले जो एउटा फिल गर्छ, एउटा रिस जो उठ्छ उसलाई, त्यसलाई चाहिँ हामीहरू एनोएन्स भन्छौँ। डिस्गस्ट भनेको एनोएन्स, मतलब कसैलाई चाहिँ विरक्त पार्नु। यो चाहिँ हो तपाईँको मेन चारवटा वर्ड जो हामीले यो कहानी पढ्नुमा हामीलाई सहायता गर्नेछ। र अब आयो कहानी। र कहानीमा चाहिँ के छ भने चाहिँ म तपाईँलाई पढेर म सुनाउँदिनँ, तर म कहानीको मेन एउटा उद्देश्य, यो कहानीमा के उद्देश्य छ भने चाहिँ हामीले जहिले पनि फ्युचर सोचेर काम गर्नुपर्छ र फ्युचरको लागि चाहिँ हामीले थुपार्ने, सेभिङ गर्ने हाम्रोमा एउटा क्षमता हुनुपर्छ। समयमा गरे बापत मात्रै हामीले फ्युचरमा गएर केही हामीले राहत पाउनेछौँ। र यो कहानीमा चाहिँ के भन्दछ भने चाहिँ वान समर डे, गरम महिनाको सिजनमा एउटा ग्रास हपर, फटेङ्ग्रा चाहिँ he was hopping around in the field and chirping and singing merrily. ऊ गरम महिनाको बेलामा एउटा फटेङ्ग्रा चाहिँ हपिङ अराउन्ड, जस्तो मैले भने उफ्रिँदै, गाना गाउँदै, चिरचिर गर्दै ऊ एउटा गार्डनमा, फिल्डमा ऊ हिँडिरहेको थियो। त्यति बेला उसले देख्यो कि एउटा कमिलाको समूह चाहिँ कर्न, मकैको दाना बोकेर हिँडिरहेको थियो। उसले त्यो देखेपछि उसले भन्यो कि where are you going with those heavy things? Without stopping, the first ant replied, to our ant hill, this is the third seed I am carrying today. उसले जब देख्यो कमिलाहरूले आफ्नो झुन्डमा एक एकजनाले मकैको दाना बोकेर जाँदै थियो, त उसले सोध्यो कि तिमीहरू के गर्दैछौ, कहाँ जाँदैछौ? त्यसमा जो सबभन्दा अगाडि कमिला थियो, the first ant in the group, उसले भन्यो कि हामीहरू आफ्नो जो हाम्रो हिल छ, जहाँ चाहिँ हाम्रो बसेरा छ टुप्पोमा, त्यहाँ चाहिँ हामीहरू यो सिड, यो दाना लिएर जाँदैछौँ र यो चाहिँ मेरो आजको दिनको तेस्रो दाना हो। र त्यसमा ग्रास हपरले भन्यो, why are you working so hard? Why don't you come and sing with me? Said the grasshopper. Grass हपरले भन्यो, तिमीहरू म झैँ किन तिमीहरू उफ्रेको छैनौ, गाना गाएको छैनौ, तिमीहरू किन मेहनत गर्दैछौ? We are helping to store food for winter. You should also do the same, said the ant. त्यसमा कमिलाले भन्यो कि हामीहरू विन्टर, ठन्डा महिनाको लागि चाहिँ हामीहरू खाना जुगाड गर्दैछौँ, तपाईँले पनि त्यही गर्नुहोस्। Winter is far away, it's a lovely day to play, sang the grasshopper. ग्रासहपरले भन्यो, विन्टर आउनु त अझै बहुत महिना छ, आजको दिन कति रमाइलो छ, आजको दिन त हामीले नाच्नुपर्छ। But the ants went on their way. They continued with their hard work. दिन त राम्रो थियो, उफ्रिने दिन थियो होला, गाना गाउने दिन थियो होला, तर कमिलाहरूले के गर्यो, उसको त्यो कुरामा नलागेर उनीहरू आफ्नो जो उनीहरूले कार्य गरिरहेको थियो, उनीहरू त्यसरी नै आफ्नो मकैको दाना लिएर आफ्नो परिश्रमपट्टि लागिरह्यो। The weather soon turned cold. A thick white blanket of snow covered all the food lying in the field. The grasshopper could not find any food. त्यसरी समर सकेर जब विन्टर लाग्यो, विन्टर लाग्दा फेरि एज we all know खानाको अभाव हुन्छ, सबै रुखपातहरू सुकेको हुन्छ। र जब त्यो समय आयो र जब त्यति बेला त्यो पहाडहरूलाई स्नो, बर्फले ढाक्यो, त्यति बेला ग्रास हपर, फटेङ्ग्राले केही खानेकुरा पाएन र त्यस पश्चात ऊ खानाको तलासमा खोजमा यताउति हिँड्न थाल्यो। He went to the ants' hill. He saw that the ants had stored enough food for winter. He begged them for something to eat. ऊ खानाको तलास गर्दा गर्दै ऊ पुग्यो कमिलाहरूको घरमा, जहाँ चाहिँ कमिलाहरूले समरको बेलामा खाना थुपारेर राखेको थियो, जहाँ चाहिँ उसले देख्यो कि उहाँहरूले यति कम खानेकुरा थुपारेको रहेछ जसमा कि विन्टर जति महिनासम्म खानाको अभाव वा बाहिर निस्किन सक्दैन तबसम्म उनीहरूलाई पर्याप्त मात्रामा पुग्ने खाना कमिलाहरूले थुपारेर राखेको थियो। अन्त जब फटेङ्ग्रा ग्रास हपरले भन्यो कि मलाई केही खाना देऊ भन्दाखेरि, "What?" cried the ants in surprise. "Haven't you stored anything for the winter? What were you doing all summer?" जब फटेङ्ग्राले खाना माग्यो, एन्ट्स कमिला छक्कै परे, तपाईँले खाना माग्नु हुँदैछ, तपाईँले विन्टरको लागि केही थुपार्नु भएन, समरमा तपाईँ के गर्नु हुँदै थियो? त्यसमा ग्रासहोपरले भन्यो, "I didn't have time to store any food. I was so busy playing music." ग्रासहोपरले भन्यो, जब तपाईँहरूले खाना थुपार्नु हुँदै थियो त्यति बेला म म्युजिक बजाउनुमा, उफ्रिनुमा म व्यस्त थिएँ, त्यसले गर्दाखेरि मैले कुनै प्रकारको खाना मैले थुपार्नु सकिनँ। The ants shook their heads in disgust. त्यति बेला कमिलाहरूले के भन्यो? कमिलाहरू एनोइड भयो, disgust. They turned their back on the grasshopper and went on with their work. त्यो जब ग्रासहपरको उहाँले सुने कि समरमा जब तपाईँको खाना थुपार्नु पर्ने त्यति बेला ऊ नाच्दै थियो, गाउँदै थियो, खाना थुपारेन, त्यो सुनेर कमिलाहरू आश्चर्य परे र ऊपट्टि फर्केर उनीहरू आफ्नो जो काम थियो उनीहरू त्यो गर्नु थाले। र अब आयो तपाईँको कुरा, यो कहानीबाट हामीले के सिक्छौँ? Moral of the lesson number 1, हामीले moral of the lesson number 1, we should always do our work on due time. हामीले आफ्नो कार्य जब गर्नुपर्ने हुन्छ त्यति बेला गर्नुपर्छ। रिग्रेट, रिग्रेट भनेको के हो? रिग्रेट भनेको के हो? पश्चाताप। र योसँग अझै म जोड्न चाहन्छु, रिग्रेट हेज नो सल्युसन, माने पश्चाताप गरेर पनि त्यसको कुनै समाधान हुने छैन। जस्तो कि ग्रास हपरले अगर समयमा हुँदा, जब समर लागेको थियो, जब कमिलाहरूले आफ्नो विन्टरको लागि खाना थुपार्दै थियो, त्यति बेला उसले त्यही कार्य जो सठिक टाइममा कमिलाहरूले गर्दै थियो त्यही चाहिँ ग्रास हपर फटेङ्ग्राले गर्नु हो भने आज उसलाई पश्चाताप गर्नु पर्थेन। Number 3, visionary foresight. Visionary foresight. Visionary मतलब मान्छेले जहिले पनि एउटा भिजन राखेर काम गर्नुपर्छ कि आज म यो काम गर्दैछु, र यसको फल चाहिँ म कहिले पाउनेछु। जस्तो ग्रास हपरले पनि फल त पायो, उसले समरमा नाच्यो, नाच्नु मतलब ऊ खुसी रह्यो, तर त्यो खुसी के उसको क्षणिक भर, फर सम वाइल। तर जो कमिला छ उहाँहरूले जो ठन्डा महिनामा जहाँ तपाईँको बरफ परिरहेको थियो त्यति बेला त उहाँहरूले पश्चाताप गर्नु परेन। उहाँहरूलाई खुसी भयो कि हाम्रोमा खाना छ र हामीहरू यो जो परिस्थिति छ, ठन्डा महिना छ, यसलाई हामीहरू पार गरेर लान सक्छौँ। भिजनरी, फोरसाइट, कमिलाहरूले बुझिसकेको थियो कि विन्टरमा कुनै प्रकारको खाद्य पदार्थहरू हामीहरू पाउँदैनौँ, त्यसले गर्दाखेरि चाहिँ हामीहरू समरमै भले फटेङ्ग्रा नाचोस् उफ्रोस्, ऊ खुसी मनाओस्, खुसी त कमिलाले मनाउनु सक्थे, तर उनीहरूले के गरे, फोरसाइट, उनीहरूले हेरे कि अहिले हामीले यो कार्य नगरेर अहिले हामीले एक दिन मेहनत गऱ्यौँ भने यसको फल हामीले 6 महिना बाद पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो मोरल अफ the story चाहिँ के हो, जहिले पनि हामीले फ्युचरको सोच्नुपर्छ। हँसी मजाक उफ्रिनु पाप्रिनु सबैलाई मनपर्छ, तर त्यसको पनि एउटा समय सीमा छ, त्यसको एउटा टाइम टेबल छ, ठिक छ। लु अब म एउटा वर्कसिट दिन्छु जसलाई चाहिँ तपाईँले ट्रान्सलेट गर्नु पर्यो नेपालीमा। कक्रोच, कक्रोचलाई हामीहरू नेपालीमा के भन्छौँ? हनीबी, यसको नेपालीमा के हो नाम? एन्ट्स, नेपालीमा यसको नाम के हो? बटरफ्लाई, ड्रेगनफ्लाई। लु तपाईँले अब यसलाई अनुवाद गर्नु पर्यो इङ्ग्लिसदेखिको नेपालीमा, कि हामी कक्रोचलाई नेपालीमा के भन्छौँ, हनीबीलाई के भन्छौँ, एन्ट्सलाई के भन्छौँ, बटरफ्लाई, ड्रेगनफ्लाईलाई हामीले के भन्छौँ। यो म तपाईँको नेक्स्ट क्लासमा यसको म तपाईँहरूकोबाट उत्तर लिनेछु।